सँगै येशूको साथैमा। आहा हा हा आहा हा। म जान्न होला।
अहिले चाहिँ हामी बादलभन्दा पनि माथि आएर यात्राको क्रममा चौरीको एकदम फ्याटी छुर्पी।
बाटो यस्तो छ गाइज, भालेको शिर जस्तो फालेलुङ। सुको निम्ति नगाएसम्म मन यो मान्दैन। सुन्दर, फेरि गाउनु न।
सुन्दर एउटा त अलिक आएन।
A few moments later.
साथीहरू, ब्याग एभ्रिथिङ is ready. अब मात्र मान्छे उठ्न बाँकी छ। त्यहाँदेखि हामी लागिन्छ।
हाम्रो फालुटको यात्रा चाहिँ सुरु हुन लागेको छ। वाउ, पोखरी।
अहिले चाहिँ हामी बादलभन्दा पनि माथि आएर यात्राको क्रममा चौरीको एकदम फ्याटी छुर्पी खाइरहेछौँ। एकदमै मिठो छ यो चाहिँ, एकदमै मिठो छ।
यसो चिनिन्छ। र हामी चाहिँ चौरीको दुध खाएर लाग्दैछौँ। ल है, ल है। साह्रो पऱ्यो यस्तो। म जान्न होला। यसो गर न, म जान्न होला।
Wait for
रुको जरा, सबर करो।
के भयो हजुर? त्यता चाहिँ उयो यस्तो ग्राभल जस्तो रहेछ, उता माथि हेर्नु नि, माथि बाटो त्यो म गएको त।
अनि त्यो त इन्डिया भने होइन?
है? त्यो बाटो हिँड्नु पाइँदैन त।
थाहा भएन भन्दै त भयो, अनि सोध्यो भने।
यस्तो सुन्दर सुन्दर चौरी चर्ने लेकमा परे, माछी खेल्ने तालमा परिलाई। उहु! यति सुन्दर र मनमोहक ठाउँ, पानी परिरहेको छ। उहु! Trekking, trekking. उहु!
सरासर आ रहा हूँ क्योंकि हमको खाना पड़ेगा कि चौरी का मासु, मांस और यहाँ का लोकल खाना खाना है, इसलिए सरासर आ रहा हूँ।
इतना सुन्दर, इतना सुन्दर, बहुत सुन्दर रमणीय ठाउँ।
भोलि दिउँसो च्यालेन्ज गर्नुपर्छ क्या।
हेर्नुहोस् त गाइज, त्यस्तो वरिपरि अँध्यारो हुँदाखेरि यहाँ उता एक ठाउँ मात्रै घाम लागेको छ। ओलो कोलो बादलको बिचमा घाम लागेको छ।
दर्शकबिन, ऊ त्यो कति राम्रो दृश्य देख्नु भइरहेको छ तपाईँले। यो त सबभन्दा उचाइबाट देखाएको हो। कति पो उचाइ भन्दैन त नि। 34।
सुनेर गोलो गोलो घुम ताली बजाऊ ताली बजाऊ। यहाँ त्यतिकै छिटो हुँदो रहेछ सर्टकट दिन्छ नि।
खोइ।
हामी बसेको होमस्टे देखिनै छ है।
यतापट्टि त केही नै देखिन्छ होला नि। भालेको शिर जस्तो फालेलुङ के अरे यो?
नेपालीमा फाले।
लिम्बू भाषा फाले फाले भने त भाले रहेछ क्या।
फालेलुङको हामी भ्यू टावरमा आएका छौँ।
यो देखिँदै गरेको अगाडिको चट्टान चाहिँ
ऊ माथि चाहिँ अलिकति हिमाल देखिरह।
फालेलुङ गाउँपालिका अन्तर्गत यो फालेलुङ गाउँपालिकाको नामै यो पत्थरबाट राखिएको रहेछ। फालेलुङ अर्थात् ढुङ्गा चाहिँ भालेको शिर जस्तो भएको कारणले गर्दाखेरि यसलाई फालेलुङ भनिन्छ भने यो भारतीयहरूले चाहिँ यसलाई फालुट भनेको रहेछ र हामी चाहिँ यसलाई फालेलुङ भन्छौँ।
हाम्रो अङ्कलहरू चाहिँ माथि भ्यू टावर पुगिसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ भर्खर।
देख्दै सेसे भइसकेको भरे।
तपाईँको पनि यहाँ दिइहाल्नु।
ह्यात्तेरिका दाइ, कस्तो ज्याङ्गो भएर के को
आइया।
हेत्तेरिका।
आफ्नै
अलिकति झन्डा माथि टाउको।
त्यो त कहाँ त्यसरी गीत गाउँछ त?
प्रजलले।
त्यसरी गीत गायो भने त सय ढुङ्गा ढुङ्गा पनि
सयो ठुङ्का ठुङ्का हामी।
बाहुन जाति लेखिदिइरहेको।
एउटै माला नेपाली।
ल, हामी चाहिँ फर्किँदैछौँ।
नेपालको अत्यन्तै सुन्दर जग्गामा हामी फर्किँदैछौँ।
अति नै सुन्दर,
यो फालेलुङको पिक पोइन्ट, नेपाल भारत अथवा नेपाल वेस्ट बङ्गाल।
सुन्दर फेरि गाउनु न।
अति नै सुन्दर। एउटा त अलिक आएन।
अत्यन्तै सुन्दर ठाउँमा, सुन्दर ठाउँ छ र यसको विशेषता भनेको, त्यो ठाउँको विशेषता भनेको दामी जङ्गल अनि याकहरू प्रशस्त मात्रामा पाइने, याक मिट, याकको छुर्पी, याकको दुध।
सरर सरर सरर
यसको
प्रेम सरर फरर फरर फरर
शीतल अनुग्रह फरर मलाई ख्रिस्टको प्रेमले हेर
है तानी ल्यायो, ख्रिस्टको प्रेमले हेर ल बचायो।
मलाई
म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए,
अन्यलतामा परेर
बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रिस्टको माया
मलाई तानेर लग्यो है,
निकाल्यो है, भएको छु।
अब नयाँ म
सरर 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 स्वतन्त्र भई आत्मामा म त बढ्दैछु फरर। हो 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 लुगाउनु
बादलको
माथि माथि ए ल ल
उडिरहँ लाग्छ, हिँडाइरहँ जस्तो लाग्छ,
खै उडिरहँ जस्तो हराइरहँ जस्तो लाग्छ
नि लै सँगै सँगै
येशूको साथैमा। आहा हा हा आहा हा हा आहा हा आहा हा।
ल
ल है, ल है।
ल साइला।
है। खोइ त रोके।
मान्दैन हो राजै
मन यो मान्दैन येशूको निम्ति नगाएसम्म मन यो मान्दैन, आरामै छैन
हो राजै
आरामै छैन येशूको निम्ति ननाचेसम्म आरामै छैन।
गाउँ हे राजै दिलै खोली नाचिदेऊ हे कम्मरै भाँची। गाउँ हे राजै दिलै खोली नाचिदेऊ हे कम्मरै भाँची।
छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई,
मात्र हामीलाई। ल आउँछ।
ल है ल है, हामी चाहिँ ओह्रालो झर्ने क्रममा छौँ।
ल है, सुतेकोलाई उठाइदिउँ न अब। नेपाल,
नेपाल हाम्रो जन्मभूमि। ओहो अलकलो।
नेपाल है नेपाल,
अति सुन्दर नेपाल,
अति सुन्दरम। के विधि राम्रो ठाउँ।
यहाँ त यसो के अरे शीतमा त पल्ट्याङ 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 पल्टिँदैन भने चाहिँ।
आमा यहाँ त
अनि ठडै उकालो झरेन नि।
ओइ अब चर्ने बेला भएछ नि यिनीहरूको। हे सारा पृथ्वीका मानिसहरू, परम प्रभुको जय जयकार। हेलो हेलो, हामी चाहिँ घुमेर जाँदैछौँ।
पहाड चाहिँ धेरै अग्लो र राम्रो सुन्दर देखिँदैछ। 5 फिटकोमा 10 फिटकोमा भएको छ।
म घुम्छु यसरी। बाटो यस्तो छ गाइज। बिस्तारै बिस्तारै बिस्तारै। बाटो चाहिँ हाम्रा यस्तो छन्। हाम्रो चाहिँ यहाँ बिजोग रमाइलो छ।
ढाडे बिरालो त्यसो।
ढाडो बिरालो बिजोग रमाइलो छ गाइज।
हिँड न कहाँ छिर्।